अहिले सुधन गुरुङको सक्रियतामा सुधन गुरुङले सर्च अपरेसन चलाइसकेपछि एकै दिनमा झन्डै 200को सङ्ख्यामा गुन्डागर्दीमा गर्नेहरूदेखि अनेक बिचौलिया भ्रष्टाचारी सबै पक्राउ परिरहेको छ। यसरी पक्राउ परिराख्दाखेरिमा अहिले प्रहरीको पनि निकै तारिफ भइरहेको छ। त्यसै सन्दर्भमा आज बिहानै सुधन गुरुङले फेसबुकमा स्ट्याटस लेखे, 36 वर्षसम्म त हतगढी सुरक्षाकर्मीहरूलाई लगाइदिएको रहेछ भन्नुभयो। यसको अर्थ अहिले सुधन गुरुङ त्यो गृहमन्त्री भन्ने पदमा गइसकेपछि सुरक्षाकर्मीको हतगढी खोलिदिनु भयो र सुरक्षाकर्मीले अहिले झ्यापका झ्याप बिचौलिया भ्रष्टाचारी गुन्डागर्दीहरूलाई समाउँदै खोरमा हालिरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले अहिलेको यो सक्रियतालाई?
सुधन भाइले भनेको कुरा सही हो। अहिलेसम्म जो पावरमा हुन्छ तिनीहरूले प्रहरीको प्रमोसन, ट्रान्सफर र आफ्नो अनुकूल बनाउने चलन थियो। त्यसकारण गुन्डाहरू, दुई नम्बरी, भ्रष्टाचार, अपराध चाहिँ कन्ट्रोल नभएको या यसरी बढेको, यो कुरा सही हो। उनले त्यसरी फ्री ह्यान्ड दिएको छ। यसको मतलब पुलिसहरूलाई, प्रहरीहरूलाई कानुन बमोजिम यो गुन्डाहरू अपराध कन्ट्रोल गर्नलाई उनले फ्री ह्यान्ड छोडेको छ। यो नेपालको इतिहासमा पहिलोपल्ट राम्रो कुरा हो।
36 वर्षपछि पहिलोपटक।
36 वर्षपछि पहिलोपल्ट यो कुरा म पनि मान्छु, यो सही कुरा गरेको छ। यसले यो सरकार सही दिशातिर गइराखेको छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
अहिले भनेपछि सुधन गुरुङले प्रहरीमाथि कुनै हस्तक्षेप गरेका छैनन्, यसलाई समा उसलाई नसमा भनेर कुनै बाधा व्यवधान पारेका छैनन्। जे गर्नु छ तपाईँहरूको कानुनले के भन्छ त्यही अनुसारले गर्नुहोस् भनेर छोडिदिएको छ सुधन गुरुङले। यसको अर्थ
हो, त्यो चाहिँ हो। त्यसैले त अहिले मान्छे डराएका पनि छन् नि। आजको पेपरमा को को दुई नम्बरिया छन्, को को व्यापारीहरूमा कारवाही गर्नुपर्ने भन्ने कुरा अब बिस्तारी बिस्तारी छापाहरूमा पनि, पेपरहरूमा पनि आउन थालेको छ। आज विशाल ग्रुपको विषयमा, यो बाल मन्दिरको विषयमा यस्ता कुरा अब उठ्न थाल्यो। पुलिस र सरकारले निष्पक्ष भएर अपराधीहरूलाई दण्ड दिन थालेपछि अनि दबिएका जनताहरूको पनि आवाज बाहिर आउँछ, अनि प्रमाण गर्नु हो।
आवाज खुल्छ, जसले त्यो डरले बोल्न सकेका थिएनन् तिनीहरूको पनि आवाज खुल्छ।
त्यसले के फाइदा गर्छ भने प्रमाण जुटाउनलाई सरकारलाई सजिलो पर्छ।
अब यो सरकारलाई अहिले समर्थनको ओहिरो जताततैबाट आएको छ। जो विरोधी, कट्टर विरोधी भन्नेहरूले पनि अहिलेको सरकारले गरेको कामलाई समर्थन गरिरहेको अवस्था छ। जुन किसिमले दुर्गा प्रसाईले केही समय अगाडिदेखि यी बालेन शाह, सुधन गुरुङ, सुशीला कार्की यिनीहरू भनेको जम्मै अमेरिकनको डिजाइनमा आएका मान्छेहरू हुन्, यिनीहरूले देशलाई बेच्नको लागि आएका हुन् भनेर विरोध गर्थे। जब यो एक्सन सुधन गुरुङले अहिले यो गुन्डागर्दीहरूलाई समाउनेदेखि मारवाडी समुदायहरूलाई, यो बिचौलियाहरूलाई पनि नियन्त्रणमा लिन थाल्यो, त्यसपछि हिजो दुर्गा प्रसाई पनि खुसी हुँदै मलाई त अहिले आफै प्रधानमन्त्री भएको जस्तो फिल भएको छ, मैले जे जे अभियान चलाएको थिएँ त्यो त अहिले ठ्याक्क ठ्याक्क गरेर आएको छ, एकदमै समर्थन छ भन्ने तरिकाले समर्थन दिनुभयो दुर्गा प्रसाईले पनि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
कामले बोल्छ भनेको यही हो क्या। तपाईँले काम गरेर देखाउनु भयो भने आफै त्यसको तारिफ हुन्छ। तपाईँ काम चाहिँ नगर्ने, मान्छेलाई दुःख दिएपछि त अनि बोल्नै छोड्छ नि, मान्छे डराउँछ। अहिले अघिको कुरा जुन गर्नुभयो भाइले कि सुदनले चाहिँ अब पुलिसलाई, प्रहरीलाई फ्री ह्यान्ड दिएको छ भनेपछि अब देश सही ट्र्याकमा आउँछ। यो गुन्डाहरू कन्ट्रोल गर्नु अति आवश्यक थियो। कारण के हो भने अहिले सुनको भाउ 3 लाख रुपियाँ नागेको छ तोलाको, हो कि होइन?
हो हो।
हाम्रा केटाकेटीहरू, खास गरी यी बच्चीहरू होइन, छोरीहरूको कानमा केही नभए पनि दुई दुई आनाको भए पनि मुन्द्री हुन्छ। दुई दुई आना भनेको 4 आना हुन्छ दुईतिरको। त्यो खोज्नपट्टि लाग्छ, झन्डै 1 लाख रुपियाँ हुन्छ। अहिले पैसा नभएको बेलामा उनलाई ट्यापेलाई पनि आफ्नो के अरे खर्च पनि चल्यो, उनीहरूको आफ्नो यो जुन ड्रग्सहरूको लागि र उनीहरूलाई अरू जुन उ गर्नको लागि, सोख गर्नको लागि पनि पुग्यो।
घर चल्यो।
त्यसकारण पनि अहिले केटाकेटीहरू बाहिर हिँड्दाखेरि, केटीहरू खास गरिकन हिँड्दाखेरि अहिले डरमर्दो छ।
यो गरिदिनु समय अनुसार, यो सुनको भाउ 3 लाख नाग्नु, हाम्रा सबै केटाकेटीहरूको कानमा मुन्द्री हुनु र यो कानुन लगाइदिएको एकदम ठिक टाइममा भएको छ। नभएदेखि धेरै बच्चीहरू घाइते हुन्थे होला।
त्यही त, यसरी अहिले सुधन गुरुङले काठमाडौँमादेखि विभिन्न सहरहरूमा यसरी सर्च अपरेसन चलाइसकेपछि गुन्डागर्दी निमिट्यान्न पार्ने यो टोले गुन्डा भन्नेहरू, डन भन्नेहरू, यिनीहरूलाई अहिले खेदाउने किसिमको सुधन गुरुङले अपरेसन चलाइसकेपछि अहिले काठमाडौँबाट भटाभट जो जो गुन्डा हुँ गुन्डागर्दी गर्छु भनेर यहाँ काठमाडौँमा हिँड्थे तिनीहरू भटाभट काठमाडौँ छोडेर गाउँ भाग्दैछन् रे भन्ने कुरो पनि आइरहेछ अहिले यतिखेर।
त्यो सही कुरा हो नि, काठमाडौँ मात्रै होइन, अब सबैतिर गर्नु पर्यो। काठमाडौँमा मात्रै गुन्डा छन् होइन नि त, विराटनगरमा छन्, जोगबनी के अरे वीरगन्जमा छन्, हेटौडामा छन्, चितवनमा छन्, पोखरामा छन्, कहाँ छैनन् गुन्डा।
पोखरामा छन्।
यो सबै कन्ट्रोल गर्यो भने नेपालको जुन एउटा नाम थियो फेरि इमान्दार देश भन्ने, त्यतापट्टि नेपाललाई पनि जान्छ। अर्को कुरा के गर्नुपर्छ भने गुन्डागिर्दीहरूलाई तह लगाएपछि, गुन्डाहरूलाई तह लगाएपछि अब जहाँ जहाँ लुट छ, जस्तो यातायात सेवामा जनतालाई लुटिराखेको छ होइन, एयरपोर्टमा लुटिराखेको छ, प्लस यो जुन भाउ छ बजारमा, सब भाउमा एकरूपता ल्याउनु पर्यो, भाउमा कन्ट्रोल गर्नु पर्यो।
एयरपोर्टमा। हो।
एक दुई दिन एक हप्तापछि त्यतापट्टि पनि सरकारको ध्यान जान्छ, सुधनको ध्यान जान्छ भनेर मैले विश्वास लिएको छु।
त्यही त, यो गर्यो भने पनि नहुँदो रहेछ भने जस्तो प्रहरीहरू योभन्दा अगाडि आफै अल्छी गरेर बस्थे कि गर नगर भनेर आदेश दिन्थे कि, नत्र यसरी रातिमा सर्च अपरेसन चलाउने हो भने त एक किसिमले मान्छेलाई शान्त वातावरणको अनुभूति गराउने किसिमको वातावरण त तयार गर्न सक्दो रहेछ नि त। यो गुन्डागर्दीहरू, टोले गुन्डाहरूलाई त नियन्त्रणमा लिन सक्दो रहेछ, यो लागु पदार्थ खाने मान्छेहरूलाई त पक्राउ गर्न सक्ने रहेछ। यो अगाडि चाहिँ भनेपछि गृहमन्त्रीले या सरकारले यो नगर भन्ने खालको आदेश दिन्थ्यो होइन, उनीहरूकै संरक्षणमा उनीहरू बस्थ्यो त्यस कारणले।
होइन, यस्तो हुन्थ्यो क्या, गुन्डाहरूको पनि सरदार चाहिँ यी नेता हुन्थे होइन, अनि सरदारले चाहिँ पुलिसलाई पनि कन्ट्रोल गर्थ्यो, त्यस कारणले गुन्डाको राज हुन्थ्यो होइन। भोटमा पनि चाहिने, पार्टीमा पनि चाहिने, पैसा उठाउन पनि चाहिने, यिनीहरू नै थिए यिनीहरूका हात खुट्टा। त त्यो भएको हुनाले अब ती गुन्डाका सरदारहरूलाई जनताले यसपालि फ्यालिदियो। अब यी नयाँ भाइ बहिनी आएका छन्, यिनीहरूले फ्री ह्यान्ड छोडेपछि अहिले टाउकोदेखि समात्न थालेका छन्, हो कि होइन?
हो,
अब सरदारै समातेपछि तलका गुन्डाको पनि हिम्मत त पस्त हुन्छ नि त। त्यो चाहिँ सही भएको छ।
कुनैको संरक्षण पाएको छैन यसपालि भनेपछि गुन्डाहरूले, त्यस कारणले यो सफलता हात परेको हो।
छैन छैन हो
प्रहरीको पनि यसमा एकदमै तारिफ गर्न योग्य काम भन्न मिल्छ।
होइन, प्रहरीलाई पनि काम गर्नको लागि उनीहरू जागिर खाएको हो नि त होइन, गुलामी गर्नको लागि जागिर खाएको त होइन। आफ्नै आँखा अगाडि आफ्नै छिमेकी, आफ्नै छोराछोरीहरूलाई लुट्न कसले चाहिँ देख्न हेर्न सक्छ? तिनीहरूले पनि मन मारेर गर्नु परेको थियो, अब मन खोलेर काम गर्छन्। त्यस अनुसारले मेरो विचारमा सरकारले पनि यिनीहरूको विचार गर्छन् होला, उसको सेवा सुविधामा उनीहरूलाई केही बढोतरी गर्ला मेरो विचारमा।
रात रातभरि दुःख पाएको छ अहिले त, अनि रात रातभरि सर्च अपरेसन भनेर हिँड्नु परेको छ, यसको त अब दुःख त छ पक्कै पनि होइन।
होइन, छ पनि उनीहरूले मेरो विचारमा प्रहरीहरूले यसलाई इन्जोय गरेको जस्तो लाग्छ, किनभने काम गर्न पायो भने काम गर्ने मान्छेलाई त काम गर्दाखेरि मजा आउँछ नि त।
भनेको पिजडामा राखेको सुगा जस्तो भएको थियो यो अगाडि, अब स्वतन्त्र भयो उनीहरू।
हो, स्वतन्त्र भए अब जताततै उड्न पाए, जताततै आफ्नो कन्ट्रोल गर्न पाए नि त।
अब भनेपछि यो बिचमा यो सरकार आउनुभन्दा अगाडि नेपालमा एक किसिमले छाडातन्त्र मौलाएको थियो, जसले जे गरे पनि हो नि दण्डहीनता मौलाएको थियो। अब त्यो कुरा चाहिँ कन्ट्रोल हुन्छ भन्नेमा हामी ढुक्क भयो हुन्छ।
हामी करिब करिब जसरी सरकार अगाडि बढिराखेको छ, अब भोलि कस्तो हुन्छ भने समात्ता समात्तै आफ्नै घरमा कहिलेकाहीँ आइलाग्छ क्या,
आफैमाथि।
आफै माथि, आफै माथि भनेको मतलब आफ्नै परिवार मध्येमा एउटा हुन्छ।
पार्टीभित्र पनि कोही त्यस्ता हुन सक्छन् नि त।
हो,
त्यस बेला चाहिँ के गर्छ हेर्न बाँकी छ, त्यस्तो चाहिँ नहोस्।
आफ्नो पर्दा चाहिँ छोड्ने चाहिँ नहोस्।
त्यो चाहिँ नहोस्। मलाई लाग्छ बालेनले चाहिँ त्यो गर्दैनन् होला।
त्यही त, अब केपी शर्मा ओली पक्राउ परेको थियो, झन्डै अब 2 हप्ता जस्तो हुन आँटिसक्यो। पक्राउ परेको 2 हप्ता अलिकति 1 हप्ता अलिकति कट्यो। यो बिचमा अब आज पनि केपी शर्मा ओली र रमेश लेखकको नै एउटा बन्दी प्रत्यक्ष रिटको सुनवाई हुँदैछ सर्वोच्चमा। त्यसमा अस्ति सरकारसँग जवाफ मागेको थियो किन पक्राउ गरेको केपी ओलीलाई भन्ने किसिमको। त्यसमा प्रधानमन्त्री र गृहमन्त्री सबैले जवाफ दिइसक्यो, सरकारले जवाफ दिइसक्यो। हामीले एउटा फौजदारी अभियोग लागेको मान्छेलाई हिरासतमा लिएर अनुसन्धान गर्नुपर्ने कारणले हामीले लिएका हौँ, हामीले कानुनभन्दा बाहिर गएर लिएका छैनौँ, कानुन अनुसारै लिएका छौँ भन्ने किसिमको जवाफ फर्काइसकेको छ। अब आज त्यसको सुनवाई हुँदैछ, दुवै पक्षको जवाफ आइसकेको कारणले आज सुनवाई हुँदैछ। साथै आज आदेश आउँछ होला कि केपी ओली छुट्छन् कि फेरि म्याद थप गरिन्छ। यो के हो? अब केपी शर्मा ओलीलाई गैर कानुनी हिरासतमा राखेको त पक्कै होइन, अब म्याद थप्ने नै हो अब फेरि केपी ओलीलाई।
होइन, मुद्दा अगाडि बढ्यो है, अब सर्वोच्चले के गर्छ त्यो त कानुन उनीहरूले जानेको छ, भाइहरू मलाई थाहा छैन होइन। तर एउटा चिज चाहिँ के इस्टाब्लिस भयो भने छोड्दाखेरि पनि तारिकमा छोड्छ भनेपछि मुद्दा त चल्यो नि। जुन थियो पहिले कि प्रधानमन्त्री भएका मान्छेहरूलाई मुद्दा नचल्ने भन्ने थियो, त्यो चाहिँ भ्रम टुटेको छ। त्यो चाहिँ जुन सिस्टम थियो त्यो चाहिँ टुट्यो। अब प्रधानमन्त्रीमाथि पनि कारवाही हुन सक्छ। अब भोलि गएर बालेनलाई पनि त्यस्तै पर्यो भने बालेनमाथि पनि कारवाही हुन्छ भन्ने कुरा चाहिँ जनताले बुझे हुन्छ।
अब केपी शर्मा ओलीको शक्ति कमजोर भएको त देखि नै गयो। जो जो अलिअलि सडकमा उफ्रिन्थे, कराउँथे, आन्दोलन भन्थे, तिनीहरू पनि सुनसान भइसक्यो। अब कहाँ लुकिसके तिनीहरू थाहा छैन। भनिसकेपछि यो महेश बस्नेतले फैलाएको यो हौवा, एउटा भ्रम चाहिँ टुट्यो होइन। अब जो केपी ओलीलाई समात्यो भने आगो बल्छ देश भन्ने खालको भ्रम।
त्यो त हो नै नि। कहिलेकाहीँ तपाईँ हेर्नुहुन्छ नि, काग जब जम्मा हुन्छ क्याउँ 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 कराउँछ रुखभरि, गाउँघरमा देखाएको छ नि त, हो कि? त्यहाँ एउटा ढुङ्गा हानिदिनु सबै उडेर जान्छ। यो सरकारले ढुङ्गा हानिदिएको छ, यी काग जति सबै उडेर फेरि गइसके। अब एमाले चाहिँ शुद्धिकरणपट्टि लागेको छ जस्तो लाग्छ मलाई। अब यो मुद्दाले कस्तो रङ लिन्छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा नजिर चाहिँ बसालिदिएको छ यो सरकारले कि अब कोही पनि कानुनभन्दा माथि छैन भन्ने चाहिँ देखाइदिएको छ। त्यो सही कुरा भएको छ।
अब कानुन अनुसार कारवाही गर्नको लागि यो सरकारलाई केही पनि बाधा छैन, कसैको पनि बाधा छैन, न जनताको न बिचौलियाको न विदेशी शक्तिको।
छैन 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 छैन, न पहिले पनि थिएन। यिनीहरूको बाधा भनेको आफू भित्रैबाट थियो। त्यो पनि मलाई लाग्छ अलिअलि जुन खेल्न खोजेका थिए होला कुनै उनीहरूकै पार्टीभित्रका शक्ति ग्रुपले, तिनीहरू पनि अलि हतोत्साहित भएको हुनुपर्छ।
भू राजनीतिको डर देखाएर कारवाही गर्थेन नि यहाँ पहिला पहिलाको नेताहरूले, त्यो चाहिँ के हो?
भू राजनीतिको त कहिले पनि डर थिएन। भू राजनीतिको त एउटै अवस्थामा मात्रै डर हो, तपाईँले जब एक अर्का विदेशी शक्तिलाई एक अर्कालाई भिडाउन खोज्दाखेरि चाहिँ यहाँ डर हो। त्यही चिज गरेर पहिलेका नेताहरूले आफ्नो कुर्सी बचाएका थिए। अब यो सरकारले नगर्ने हो भने भू राजनीतिको त डरै छैन नि,
पहिला पहिला त यसलाई समात्यो भने भारत रिसाउँछ, यसलाई समात्यो भने चाइना रिसाउँछ भन्ने किसिमको कुरा गर्थे।
त्यो त पक्कै छैन नि। यो अहिले कहिलेकाहीँ भाइ पनि भन्ने गरेको छ मोदीसँग फलानुको राम्रो, हिजै कुन चाहिँ एउटा व्यापारीको विषय कुरा गरेको, त्यस्तो मोदीसँग हुँदैन, सीसँग त्यस्तो हुँदैन।
शङ्कर अग्रवाल हो।
उनीहरूको आफ्नो देशको इन्ट्रेस्टलाई कायम गर्नको लागि या यहाँबाट हुने जुन अप्ठ्याराहरू छन् होइन, विरोधहरू छन्, त्यसलाई कन्ट्रोल गर्नलाई मात्रै कोसिस गर्ने हो नि।
हो त्यही त। अब यो केपी शर्मा ओली जेलमा हुनुहुन्छ, यसै बिचमा पूर्व प्रधानमन्त्री समेत हुनुभएका वामदेव गौतम, जो वामदेव गौतमले हिजो बालेन शाहलाई एउटा खुला पत्र लेखेका छन्। उहाँले खुला पत्रमा के भन्नुभएको छ भने 76 वर्षको केपी शर्मा ओली त्यस्तो बुढो मान्छेलाई हिरासतमा राख्न उचित हुँदैन, त्यस कारणले मानवताको पनि ख्याल गरेर उहाँलाई छोडिदिनुहोस् प्लिज भनेर उहाँले लेख्नुभयो खुला पत्र बालेन शाहलाई। वामदेवको यो कमेडी हो कि के हो खासमा?
मान्छेलाई बुढो भनेर चाहिँ जेलमा राख्न नहुने, तन्नेरी भनेर चाहिँ थुन्नुपर्ने त्यस्तो अवस्था हुन्छ र भने।
होइन, बुढो हो भनेर भने सबैले आफू आफूले राजीनामा गर्नु नि, किन सांसद भइराख्नु पर्यो, किन पोलिटिक्समा गइराख्नु पर्यो? प्रधानमन्त्री हुनलाई चाहिँ 6 महिना अगाडिसम्म प्रधानमन्त्री हुनलाई चाहिँ कसिने, क्या म बुढो भइन भन्ने हो कि होइन?
कसिने।
नभएदेखि त अध्यक्षबाट त छोड्नु भनेकै थियो नि, होइन?
18 वर्ष युवा जस्तो मेरो पनि जोस छ भन्ने,
अनि त्यो भन्ने अहिले चाहिँ बुढो भयो भनेर भन्नु यो बेकारको कुरा हो। अब बिस्तारी बिस्तारी बुढा लोक हँसाउने होइन, बिस्तारी बिस्तारी बुढाहरूले पनि बुझिसके कि हाम्रो जमाना होइन।
यो लोक हँसाउने काम मात्रै हो।
हामी त यही कुरा वर्षौँदेखि भनेर आएको छ। मैले त 79 सालको चुनावदेखि नै युवाहरूलाई दिनुपर्छ, युवाहरूको समय हो, युवाहरूले मात्रै यो टेक्नोलोजी चलाउन जान्दछन्, त्यस कारणले युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर त मैले त 79 सालको चुनावदेखि नै अभियान चलाएको हो। अहिले पनि म त्यही भन्दैछु।
अब वामदेव गौतमले केपी ओलीको लागि भनेर खुल्ला पत्र लेखे, बुढो मान्छेलाई जेलमा नराख्नुहोस् प्लिज भनेर। अब त्यो झटारो त्यो तिर आफूतिर पनि लाग्दैछ भन्ने कुरो वामदेवले बुझेको छैन।
सबैले बुझेछ नि, यहाँ जब कारवाही हुन्छ सबैलाई
बुझिसकेको छ वामदेवले, अनि किन लेखिरहेको त बुढो मान्छेलाई नराख्नुहोस् प्लिज? मलाई पनि, म पनि बुढो हो, मलाई पनि नराख्नुहोस् भन्न खोजेको।
होइन भनेको मतलब एउटा नीति बनाउनुहोस्, बुढा जतिलाई चाहिँ एकपल्ट आम माफी दिने भन्ने त्यो भन्न खोजेको होला।
ए
अहिले ओलीलाई छोडेपछि त सबैलाई त्यो कानुन त लागू हुने भयो नि, त्यो नियम त
बुढो मान्छेलाई राख्न नहुने भन्ने लागु भयो, त्यस कारणले आफूलाई पनि राख्दैन भन्ने उहाँलाई पर्यो।
त्यो आफू बाँच्नको लागि अरू
आफू बाँच्नको लागि हो भनेपछि ओलीलाई बचाउनको लागि लेखे होइन।
अर्काको लागि गर्ने भएको भए यो देश यस्तो हुन्थ्यो भने, एक अर्काको लागि सहयोग गर्ने भएको भए हामी यो हालत हुने नै छैन। आज हामी पनि विकसित देशमा त जाने थियौँ नि त, सबैले आफूलाई मात्रै सोचेको हुनाले यो भएको हो।
अब अहिले एमाले भित्र यही कुराहरूलाई ओलीलाई पक्राउ गरेकोदेखि बालेन शाहले गरेको कामलाई पनि दुई फ्याक्टरमा हेर्न थालिसकेको। अलिकति परिवर्तन चाहने, एमालेलाई शुद्धिकरण गरेर लैजानुपर्छ भन्ने खालका व्यक्तिहरूले चाहिँ बालेन शाहले गरेको काम कारवाही ठिक छ, हामी कानुनअनुसार लड्नुपर्छ, यदि प्रतिशोध हो भने हामी सडकमा कार्यकर्ता उतारेर कार्यकर्तालाई दुःख दिने हामीले त्यो गर्नु हुँदैन, हामीले त यतिखेर कसरी जनताको मन जित्ने काम गर्नुपर्छ, कार्यकर्तालाई सडकमा ल्याएर पिटाइ खुवाएर हामीले जनताको मन जितिँदैन भन्ने किसिमका कुरा गर्दैछन् जो परिवर्तन चाहने, जो एमालेलाई शुद्धिकरण गरेर लैजानुपर्छ भन्नेहरू। अब अर्को ओलीकै पक्षका पुराना एमाले यो जे छ त्यही ठिक छ भन्ने किसिमकाहरू चाहिँ होइन, लड्नुपर्छ, भिड्नुपर्छ, यो सरकारलाई घोडा टेकाउनुपर्छ भन्ने किसिमको कुरा गर्दैछन्। यो दुईटाको द्वन्द्व, परिवर्तन चाहने र परिवर्तन नचाहनेको द्वन्द्वले अब कहाँ पुर्याउँछ एमालेलाई?
एमाले त सिद्धिसकेको छ नि, पुरानोको त दिन गइसक्यो। यो 7-8 दिनको जुन यो सरकारको फङ्सनिङ छ त्यसले एउटा चिज के देखाएको छ भनेदेखि पुरानो सोच राख्यो भनेदेखि कोही पनि बाँच्दैन, हामी नै बाँच्दैनौँ। यी बुढाहरू जो पहिलेकै कुरा ठिक छ भन्ने हो भने उनीहरूलाई नै बाँच्न गाह्रो पर्छ। अहिले सबै चिजको महँगाई यस्तो भएको छ, अहिले चामल 2000को चामल 3500 भइसक्यो भन्छन्, हो कि होइन?
ओहो।
मैले त चामल किनेको छैन, तर त्यो भयो भनेर भन्छन्। अनि गरिबले कसरी खान्छ? अनि पुरानै ठिक छ भन्न मिल्यो त। अब नयाँले नयाँ बाटो निकाल्नु पर्यो, नयाँ तरिका निकाल्नु पर्यो, नयाँ बाँच्ने बाटोहरू, कामहरू देखाउनु पर्यो। यी सबै चिजमा हामीहरूले विचार गर्नुपर्छ। एक थरी यहाँ पुराना उद्योगहरू चलाउनुपर्छ भन्ने पनि छन्।
ओहो।
म धेरैको मुखबाट यो सुन्छु। ती उद्योगहरूको टेक्नोलोजी अहिलेको टेक्नोलोजीसँग मिल्छ कि मिल्दैन, त्यसमा आमूल परिवर्तन गर्नुपर्छ। जसरी हाम्रो पोलिटिकल सिस्टममा नेतृत्वमा आमूल परिवर्तन आएको छ, त्यस्तै उद्योगहरूमा पनि परिवर्तन भइराखेको छ। आजभन्दा 30 वर्ष 40 वर्ष पहिलेको टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा जमिन आसमानको फरक छ। त्यसमा कस्ट इफेक्टिभनेस छ, खर्च कसरी घट्ने भन्ने छ। नयाँ टेक्नोलोजीले नयाँ किसिमको प्रोडक्ट निकालेको छ, त्यही प्रोडक्ट नयाँ किसिमको निकालेको छ। अहिले यही एकछिनलाई भनौँ, यो के काली एउटा टायर उद्योग छ नि, गोरखकाली, हो कि होइन?
गोर्खाली।
त्यो टायर अहिले आउटडेटेड हुनसक्छ, त्यो भारी भएको हुनसक्छ, त्यहाँ पोलिथिन बेसी मिसाएको हुनसक्छ, त्यहाँ अरू नयाँ टेक्नोलोजी गरेर त्यो क्वालिटीमै चेन्ज गरेको हुन्छ, क्वान्टिटीमा चेन्ज गरेको हुन्छ, त्यो मेसिन त्यो अनुसार छ कि छैन।
भनेको त्यो नाम त्यही राखे पनि उद्योग चाहिँ नयाँ तरिकाको बनाउनु पर्यो। अब त्यो पुरानो तरिकाले चलाउनु भएन, भावनाले चल्दैन अब भन्ने, त्यो पुरानो हो राजाको पालामा गरेको भनेर भावनाले हुँदैन अब।
जे पहिलो एउटा कुरा, अर्को कुरा भावनाले केही पनि चल्दैन, चल्दै चल्दैन। त्यो राणा टाइमको जुट मिल विराटनगरमा छ, त्यो जुट मिल अहिले कस्ट इफेक्टिभ नै छैन। त्यो हिसाबले भाइहरूले चलाउने हो भने घाटा लाग्छ, अरूको सस्तो पर्छ।
हो,
त्यो अहिले यो सबै चिज सोचेर विचार गरेर र उद्योग पनि भरसक 95% उद्योग चाहिँ हाम्रो र मेटेरियलमा आधारित भएन भने त्यो उद्योगले तपाईँहरूलाई घाटा दिन्छ, बेकारको समय र पैसाको मात्रै नाश हुन्छ। त्यो गर्नु हुँदैन। हामीलाई जे चाहिन्छ त्यो मात्रै उद्योग बनाउने हो, अरूलाई एक्सपोर्ट गर्नको लागि हाम्रै र मेटेरियल भएन भने त्यो सस्तो हुँदैन र लेटेस्ट टेक्नोलोजी चाहिन्छ।
भनेको हाम्रो कृषिमा आधारित र मेटेरियलहरू भएको उद्योग मात्रै सञ्चालन गर्नुपर्छ। भारत
कृषि मात्रै पनि होइन, मिनरल पनि हुन्छ नि त, माइन्सहरूबाट पनि हुन्छ।
मिनरलदेखि जस नेपालमा जे छ त्यही मात्रै,
जे छ त्यसैलाई गऱ्यो भने त्यो सस्तो हुन्छ।
भारतबाट र मेटेरियल ल्याएर यहाँ उत्पादन गरेर पठाएर कुनै फाइदा छैन।
छैन त्यो जुन चिज हामीलाई त्यो फिनिस प्रोडक्ट लिएर आउँदाखेरि हामीलाई बेसी खर्च लाग्छ भने त्यसको लागि चाहिँ यहाँ चाहिँ फ्याब्रिकेट भन्छन् त्यसलाई, होइन?
फ्याब्रिक
जस्तो अहिले भनौँ न, हामी रड बनाउँछौँ, छड बनाउँछौँ, होइन?
हो।
हामीका फलाम त छैन। अब रड ल्याउनु पर्यो भने त्यो बेसी स्पेस लिन्छ गाडीमा, ढुवानी बेसी हुन्छ, त्यस कारणले उनीहरूले बिलेट लिएर आउँछ क्या, फलामको बिम जस्तो लिएर आउँछ र यहाँ रड बनाउँछ। त्यो चाहिँ हाम्रो लागि सस्तो पर्छ, त्यो फेरि एक्सपोर्ट गर्नको लागि सस्तो पर्दैन। त्यो सबै चिज सोचेर मात्रै हामीले
जे होस्, अब यो सरकारलाई सल्लाह मात्रै दिने हो, विरोध गर्ने बेला छैन, किनभने यो कुरा दुर्गा प्रसाईले पनि बुझिसके। जो यो सरकारको सबैभन्दा खतरा विरोधी भन्ने त दुर्गा प्रसाई थिए। दुर्गा प्रसाईले त यो कुरा बुझेर अब बरु म तपाईँहरूलाई को कोलाई के के छ, यिनीहरूको काण्ड के छ म दिन्छु तपाईँहरूलाई, तर तपाईँहरूले काम गर्नुभएको छ गर्नुहोस्, मलाई आफै प्रधानमन्त्री भएको जस्तो फिल भएको छ भनिसकेपछि अब यो सरकारको विरोधी छैन, जे होस् आलोचनात्मक टिप्पणी गर्ने मात्रै छन्।
होइन। दुर्गाले त हिजो मात्रै साथ दियो नि त, होइन?
हिजोदेखि साथ दिए।
हामीले त जब सरकार बन्यो, हामीले यो हाम्रो पनि सरकार हो, नेपालको सरकार हो भनेर हामीले त्यसअनुसार कुरा गर्दाखेरि कमेन्टमा यो बुढो पहिले क्रिटिसाइज गर्थ्यो, अहिले समर्थन गर्न थाल्यो, डराएछ भन्ने पनि थिए।
हो, डराएछ भन्थे।
आखिर हामी नै सही रहेछौँ नि त।
हो
अब विरोध गर्ने मान्छे छैन, समर्थन त पहिले विरोध गर्नेले समर्थन पहिले त हाम्रै ग्रुपले गरेको हो नि त, होइन?
हो हो हो
हाम्रै अभियानले गरेको हो नि, बाटो त हामी नै देखाउँदै रहेछौँ नि त, हो कि होइन?
हो।
त सत्य जहिले पनि सही नै हुन्छ क्या, त्यसलाई कसैले मोड्न सक्दैन। हामी त्यही चिज चाहिँ हाम्रो अभियानको माध्यमबाट हामी बताउँछौँ नि त।
अब आज सभामुख चयन भएर शपथ ग्रहण हुँदैछ। डिपी अर्याल सभामुखमा नियुक्ति भइसकेपछि उहाँले पार्टीबाट पनि राजीनामा दिइसक्नु भएको छ। आज उहाँले शपथ खानुहुन्छ र संसदमा उहाँ सभामुख भएको जानकारी पनि गराइँदैछ। यो बिचमा अब उपसभामुख बनाउने कुरामा अलिकति कता कता बहस चर्चा भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको संसदीय दलको नेता ज्ञानेन्द्र शाहीसँग हिजो रवि लामिछानेले वार्ता गरे, भेटघाट गरे र ज्ञानेन्द्र शाहीले पनि आफ्नो फेसबुक मार्फत हामी देश बनाउनको लागि सँगसँगै हिँड्दैछौँ, तयार छौँ भन्ने तरिकाले लेखे भनेर मान्छेहरूले अहिले त्यहाँ छलफल के विषयमा पनि भयो भने उपसभामुख चाहिँ राप्रपालाई दिने कि भन्ने विषयमा छलफल भयो अरे। अब राप्रपाबाट समानुपातिक उम्मेदवार भएकी खुसबु ओलीलाई उपसभामुख बनाउने भन्ने कुरा अहिले चर्चा चलिरहेछ। के यो सरकारले राजावादीलाई पनि स्पेस दिन खोजेको हो अब संसदीय उसमा?
अब राप्रपा नै राजावादी भन्न चाहिँ मिल्दैन, हामीलाई राज संस्थावादी चाहिन्छ। राजावादी र राज संस्थावादीमा जमिन आसमानको फरक छ, बुझाइको फेर हो। र राप्रपालाई नै त्यो उपसभामुख दिने बित्तिकै सबै चिज सल्टिन्छ भन्ने पनि होइन। त्यसको लागि सबैभन्दा उत्तम उपाय सर्वपक्षीय एउटा मिटिङ गर्नु यो सरकारले। त्यति भयो भने देश एक ढिक्का हुन्छ, एक ढिक्का हुन्छ, राप्रपालाई लिएर एक ढिक्का हुँदैन।
हो,
यो सबै त्यो संवैधानिक समितिमा सदस्य हुनको लागि परिषद हुनलाई पुर्याउन होइन, भाग लिनलाई र बार्गेनिङ र आफ्नो सिट ल्याउनलाई पुरानै सिस्टम दोहोरिन खोज्दैछ।
संवैधानिक परिषदमा सदस्य पुर्याउनलाई
त्यो गर्नुभन्दा अब सबै चिज नयाँ भइसक्यो। आज पुलिस नयाँ भइसक्यो, सरकार नयाँ भइसक्यो, नेताको अनुहार नयाँ भइसक्यो, सबै तरिका मात्रै होइन, तपाईँहरूको उमेर पनि नयाँ भइसक्यो।
काम गर्ने तरिका नयाँ भइसक्यो।
सबै चिज नयाँ हुँदाखेरि पुरानो सोच अनुसारकोलाई दिनु हुँदैन। त्यसको लागि मेरो सिफारिस चाहिँ अहिले नयाँ आफू जस्तै नयाँ पार्टी भनेको हर्कको, त्यहाँ दिनु राम्रो होइन। हामीलाई पनि माथिल्लो सदनमा पनि प्रतिनिधित्व चाहिन्छ, हामीसँग सहयोग चाहिन्छ भन्ने हो भने सबैभन्दा राम्रो कङ्ग्रेसलाई दिनु। उनीहरू नै हो मेन विपक्षी दल, होइन, प्रमुख।
हो, प्रमुख विपक्षी दल। फेरि कङ्ग्रेसको त्यो दियो भने बार्गेनिङ गर्ने बढी ठाउँ पाउँछ नि त कङ्ग्रेसले, हलो अड्काउने ठाउँ पाउँछ फेरि कङ्ग्रेसले।
ए होइन, राप्रपाले होइन, राप्रपाले पनि पाउने नै त्यही हो, लिन खोजेकै त्यही हो कि कङ्ग्रेसको त त्यसै पनि एउटा स्थान त छँदैछ होइन।
एउटा छ झन् अर्को थपेर दुईवटा हुन्छ, त्यसपछि त हलो अड्काउन झन् बढी पाउँछ नि त कङ्ग्रेसले।
मलाई लाग्छ कङ्ग्रेसका जतिजना त्यहाँ सदस्यहरू छन् डाइरेक्ट जितेर आउने, तिनीहरू बार्गेन गर्ने पक्षका छैनन्। त्यहाँ शेरबहादुर छैनन्, त्यहाँ शेरबहादुरका ग्रुपका सिनियर नेताहरू छैनन्, त्यहाँ गगन ग्रुपका छैनन्, एउटा शेखर पनि छैनन्, होइन।
त्यहाँ शेखर पनि छैनन्।
त त्यहाँ युवा छन्, एउटै छन् त्यहाँ जो चाहिँ अहिले कराउन थालेका छन् क्या, त्यो के अरे काग काग भनेर कराइराखेका छन्, आफ्नो नाम आफै काटिराखेका छन्। त्यो हो अर्जुन नरसिंह केसी। उसलाई थाहा छ मलाई सबैले चिनिसके, यो अहिलेको कङ्ग्रेसलाई यो अवस्थामा पुर्याउने चाहिँ के होइन, मेन मान्छे मध्येको ऊ एउटा हो, ऊ र कृष्ण सिटौला हो।
मध्ये म पनि एकजना हो। हो,
म त भनि नै राखेको छु, मेरो नाम लिएर गगनलाई चाहिँ होच्याउँछन् या
गाली गर्छन्
होइन ऊ गर्छन्, एट्याक गर्छन् भनेर भनिरहेको छु। त्यो मलाई भनेको मलाई थाहा छ, होइन। त्यो त्यसरी गर्नु पर्दैन, सबैले चिनेको छ। त्यो अर्जुन नरसिंह बाहेक मेरो विचारमा त्यहाँ सबैजना डेमोक्रेट छन्,
उनीहरूले त्यसरी हलो अड्काउने काम गर्दैन।
हलो अड्काउँदैन। त्यो चाहिँ सोच्नु। त मैले सिधै त नयाँ पार्टीलाई दिनु, उसलाई के अरे हलो के अरे हर्कलाई, हर्कको पार्टीलाई दिनु कुरै सिधी हो नि।
हर्कलाई अब कोही न कोहीलाई त दिनै पर्छ सायद। अब आज भोलिसम्ममा त्यो कुरा फाइनल हुनैपर्छ, आजै नै हुन्छ सायद।
आज हुन्छ होला,
अब एमाले कट्टर विरोधी भने मतलब मनै नपर्ने जस्तो खालको छ, एमालेलाई दिने कुरा भएन।
होइन। पुरानो सोच भएको पार्टीलाई दिनै हुँदैन, कुरै सिद्धि हो नि। आफूसँग नमिल्न
प्रचण्डले पनि माग्दै थिए, प्रचण्डले माग्दाखेरि कति फाइदा कति घाटा जोगिसक्यो होला सायद रवि लामिछानेले।
माग्न त जसले पनि होइन, फाइदा र नोक्सानको कुरै छैन। तपाईँ पुरानो सोच फेरि किन हाल्नुहुन्छ भित्र? बल्ल बल्ल पन्साएको छ त्यो रोग फेरि किन हाल्ने भित्र? फेरि त्यो रोग बल्झिहाल्छ नि, त्यहीँ फेरि बार्गेनिङ सुरु हुन्छ। त्यहाँ कुनै न कुनै पोस्टमा उनीहरूले भाग माग्छन्, अख्तियारमै माग्छ, सर्वोच्चमै मागेपछि त फेरि त्यो अख्तियार पनि दूषित भयो, सर्वोच्च पनि दूषित भयो। त्यो गर्नु हुँदैन।
जे होस्, यो जुन मान्छेहरूलाई नियुक्ति गर्ने, सभामुख उपसभामुख बनाउने कुरादेखि संवैधानिक परिषदमा यो कुरामा चाहिँ यो हिसाबले हेर्दाखेरि रवि लामिछानेसँग सबैले कुरा गर्दैछ, रवि लामिछानेसँग सबैले संवाद गर्दैछ, भेटघाट गर्दैछ भनेपछि यसमा बालेन शाहको कुनै हस्तक्षेप रहेनछ भन्ने बुझियो होइन। यो सबै भागभन्डा मिलाउने काम चाहिँ रवि लामिछानेको हो भनेर बालेन शाहले फ्री ह्यान्ड छोडिदिएको रहेछ रवि लामिछानेलाई।
होइन, यस्तो चिजमा कुरा मिल्ने भनेको रविसँग हो, बालेन र सुदनसँग चाहिँ मिल्दैन।
उनीहरू एक्सन ओरिएन्टेड मात्रै हो।
अघि चिजलाई साथ पनि दिँदैनन्, उनीहरू बार्गेनिङ पनि गर्छन् जस्तो लाग्दैन अहिलेको यो 7-8 दिनको इतिहासले हेर्दाखेरि, हो कि होइन?
हो,
त्यस कारण होइन, त्यो मात्रै होइन,
उनीहरू डाटामा विश्वास गर्छन्, रिजल्टमा विश्वास गर्छन्, यस्तो यो कुरा गरेर बस्दैनन्।
मलाई लाग्छ रविले जोड गरे भने पनि बालेनले मान्नु हुँदैन। यो बाहिरकालाई आफ्नो उसमा पसाउँदाखेरि यो भेजी क्या जासुस पसेको जस्तो हुन्छ, पार्टीलाई कमजोर हुन्छ, त्यो रविले बुझ्नु।
रविको चाहना चाहिँ कसलाई छ होला त यो बनाउनलाई?
अब रविको चाहना के के छ, अब ऊ पुरानो खेलाडी हो होइन, पुरानो साथी होइन, त्यही त म त्यही भएको हुनाले अब रविको विषयमा अहिले कमेन्ट नगरौँ, के निर्णय गर्दा रहेछन् भोलि त फेरि भेट भइहाल्छ नि हाम्रो, त्यस बेला कुरा गरौँला।
उसले नयाँ पुरानो दुइटैको अनुभव लिएका छन्। सभामुख बनाउने, उपसभामुख बनाउने काम चाहिँ जे होस् जिम्मा चाहिँ रवि लामिछानेलाई हो भन्न बुझ्न सकिन्छ। काँधमा उसकै जिम्मेवारी हो,
अब पार्टीको
अध्यक्षको हैसियतले पनि,
अध्यक्षको हैसियतले हो नै, तर के भनेदेखि यसमा रविको राजनीतिक चतुराई देखिन्छ, देखिनुपर्छ र यो एउटा गलत कदमले यो पार्टी स्वतन्त्र पार्टीमा फुट आउन पनि सक्छ।
उपसभामुखको कुराले।
हो त नि। भोलि के हुन्छ भने त्यहाँ यस्ता नाम आउँछन् त्यो संवैधानिक परिषदमा जो चाहिँ तपाईँ काट्न सक्नु भएन र त्यसले चाहिँ तपाईँहरूको जुन अभियान छ अहिले जुन सुशासनको अभियान चलाएको छ त्यसमा बाधा पर्यो भने बालेनले के गर्छन्? त्यस बेला रवि त जवाब दिन अगाडि आउँदैन, आउनु त बालेनले नै पर्छ, बालेनलाई अप्ठ्यारो पर्छ।
अब यसरी शपथ खाइसकेपछि आफ्नो काममा व्यस्त हुने सांसदहरूमा अब हर्क साम्पाङ यतिखेर श्रमदानमा व्यस्त छन्। हिजो शनिबार उहाँले काठमाडौँमा श्रमदान गर्ने भनेर उता स्वयम्भू एरियातिर आफै गएर ठ्याक्कै धरानकै शैलीमा धरानकै त्यो म हुँ श्रमदाता भन्ने टी सर्ट लगाएर 100-200 जनाको हुल लिएर नै गएर श्रमदान गरे। यता महावीर पुन फेरि किताब बेच्नमा व्यस्त छन् अहिले पनि। भनेपछि सांसदको खासै काम चाहिँ नहुने रहेछ भन्ने चाहिँ देखियो है अब नेपालमा।
होइन, काम गराउन सक्नुपर्छ क्या, काम गराउन सक्नुपर्छ। यो होइन, त्यही त सरकारले, अब सरकारले यो पनि एउटा यिनीहरूबाट चाहिँ देशमा के सेवा दिन सकिन्छ, के सेवा लिन सकिन्छ, त्यो काम खोज्ने काम सरकारको हो।
कामै नभएर त हो नि श्रमदान गरी हिँडेको, किताब बेची हिँडेको।
विभिन्न किसिमका चाहिँ समितिहरू हुन्छन्।
हो,
एकछिनलाई भनौँ, अस्ति रविले हात जोडेर दलितहरूसँग माफी मागे। अब अहिले तिनै हाम्रो के दलित सांसद खगेन्द्र सुनुवार भए, अरू पार्टीका होलान्, सबैको एउटा कमिटी बनाएर ल देशभरिका दलितहरूलाई यो हाम्रो सुविधाहरू हो, उनीहरूको लागि, दलित समुदायको लागि हो, त्यो तपाईँले व्यक्ति व्यक्तिकामा पुर्याउनुहोस् भनेर लगाइदिने।
खगेन्द्र सुनुवार।
त्यति भएपछि व्यक्ति व्यक्ति दलितहरू, गरिब दलितहरूको उत्थान सुरु हुन्छ। त्यस्ता कामहरू छन् नि, त्यस्ता चिज विदेशमा भइराखेको छ, भारतमा भइराखेको छ, सिक्नु पनि पर्छ। राम्रो काम त सिक्नुपर्छ। बाहिर अमेरिका गएर PhD गरेर यहाँ शासन गर्न आउन चाहिँ हुने, अनि भारतमा कुनै दलितहरूको राम्रो काम भएर त्यहाँ दलितहरूको उत्थान भएको छ भने हामीले भारतबाट चाहिँ नसिक्ने? एउटै समाज हो हाम्रो पनि।
अस्ति त्यो रासोपाको सांसदहरूलाई चाहिँ मन्त्रीहरूलाई सघाउन लगाउने भन्ने कुरा गर्दै थिए अस्ति बसेको एउटा मिटिङले। रासोपाको लाई मात्रै लगाउनु पर्ने हो कि अरू पार्टीको लागि लगाउनु पर्ने?
सबैलाई गर्नुपर्छ, सबैलाई गर्नुपर्छ, सबैलाई हाम्रै पैसा दिएको छ नि, किन भने दिनुपर्छ भनेदेखि काम पनि त आउँछ नि।
फेरि तलब भत्ता पैसा बढी दिनुपर्छ नि त त्यसको बदला
तपाईँलाई रिजल्ट आयो भने त्यही काम तपाईँले अर्को मान्छे नियुक्त गरेर त्यसलाई खर्च दिनुभन्दा भएको मान्छेलाई अलिकता खर्च थपिदियो भने झन् त्यो सस्तो पर्छ, झन् इफेक्टिभ हुन्छ। त्यो अर्को मान्छेलाई काम लगाउनुभन्दा एउटा सांसदले गएर जिल्लामा गएर वार्डमा गएर गर्दाखेरि त्यहाँ त्यसको एउटा वेट हुन्छ, त्यसलाई तुरन्तै उनीहरूले लागू गर्छन्, त्यो इफेक्टिभ हुन्छ।
गर्ने काम।
यो चिज बुझ्नुपर्छ।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी चाहिँ राजनीति बुझाइदिने, व्यवस्था बुझाइदिने, समयको अनुसारको कसरी चल्नुपर्छ भनेर बताइदिने। सबैभन्दा डरलाग्दो चिज महँगाई छ, अभाव छ, मान्छेसँग पैसा छैन। यो चिज सरकारले ध्यान दियोस्, हाम्रो चाहना त्यो हो। त्यसको लागि सिरियसली तुरन्तै गरोस्, भोको पेटमा केही पनि हुँदैन। यिनै चिजहरूको लागि हामीले अभियान गरेको हो। यो अभियानको यो हाम्रो भिडियोको अन्तमा क्युआर कोड छ। हामीलाई सधैँ झैँ हरिकुमारी श्रेष्ठ र राजेश गुप्ताजीले सहयोग गरिराख्नु भएको छ, आज पनि गरेको छ, उहाँहरूलाई धन्यवाद छ। अरूहरूले पनि गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।